कुरा हो। यो देशमा जबसम्म तपाईँले चाहनुहुन्न, तपाईँ जस्ता एक दुईटाले विरोध गरेर यो
तपाईँ जेनजीको आन्दोलनमा आएर राजा मात्रै हुन्छ अनि
राजा ल्याउनु हुँदैन, राजा हुन्छ आफ्नो हाम्रो राजा हाम्रो माग होइन बुवा, राजा यहाँ नल्याउनु।
सत्य कुरा मानमा प्रमाणित हुन्छ। राजाले दिएको थियो 2019 सालको संविधान जरुरी छ।
होइन, राजा चाहिन्छ, राजा
मित्रहरू, अब देशमा अरू शासनहरू प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र भन्ने नाममा सब ठगतन्त्र रहेछन्।
तपाईँ आफ्नो कार्यक्रम गरेर माग्नुहोस् न त, यो त जेनजीको आन्दोलन हो नि त।
सुन्नु, तपाईँ
यी ठगतन्त्रहरूलाई पत्ता साफ भएर जान्छ।
हजुरले मेरो कुरा
यो पशुपतिनाथको देश हो। यहाँ धर्म र संस्कृतिको उसमा चाहिँ धर्म र संस्कृति, तपाईँ बोल्न नदिनुहोस्, तपाईँ उता जानुहोस्, तपाईँले आफ्नो कुरा राख्नुहोस्, मलाई यहाँ कुरा राख्नु दिनुहोस्।
तपाईँलाई राजा, तपाईँलाई राजा चाहिन्छ भने, तपाईँलाई राजा चाहिन्छ भने होइन, आफ्नो उसमा जानु।
तपाईँ बिचमा आएर हस्तक्षेप गर्ने को? तपाईँ घुसपेट हो। यहाँ हामी राजावादीका हामी घुसपेट गरेका छैनौँ, राजावादीहरूले नियन्त्रण चाहेका छन्।
तपाईँ घुसपेट हो। जेनजीको आन्दोलनमा तपाईँले घुसपेट गरेर राजा राजा भन्नुभयो। तपाईँलाई राजा चाहिन्छ भने तपाईँलाई हजुरलाई राजा चाहिन्छ भने घर लगेर राख्नु।
कस्ता कुरा गर्नुहुन्छ? जेनजीको लागि म सुन्नुहोस्, म एउटा कुरा दिन्छु। जेनजीको लागि जेनजीले यो आन्दोलन गरेकोमा मैले टिका समेत लगाएको यो कुरा तपाईँ गणतन्त्रवादी दलालको मतियार भन्नुमा मलाई भन्नु केही छैन।
हजुरलाई राजा जेनजीले तपाईँलाई राजा चाहिन्छ भने घर लगेर, राजा चाहिन्छ भने घर लगेर राख्नु।
तपाईँ गणतन्त्रको दलालवादीको मतियार हो। त्यसकारण तपाईँ विरोध गरिराख्नु भएको छ।
राजा चाहिन्छ भने घर लगेर राख्नु।
राजालाई पनि भनेको यो धर्म संस्कृति खानु हो।
राजा चाहिन्छ
तपाईँ यो विरोधको कलङ्कमा नलाग्नुहोस्।
राजा चाहिन्छ भने घर लगेर जानु।
म तपाईँसँग यो अनुरोध गर्न चाहन्छु आम नेपाली जनताहरूलाई।
राजा चाहिन्छ भने घर लगेर राख्नु। राजा चाहिन्छ भने घर लिएर जानु। राजा चाहिन्छ भने घर लिएर जानु।
तपाईँ यो झन्डा ओढ्ने अधिकार छैन। तपाईँ कुन वादको हो?
राजा चाहिन्छ, राजा चाहिन्छ,
यो वाद अब चल्दैन। अब यहाँ माओवाद समाजवादका नाममा देश लुटे आम नेपाली जनतालाई म हार्दिक अपिल गर्दछु, माओवाद समाजवाद नाममा देश लुटिएको छ।
राजा चाहिन्छ भने घर लिएर जानु। होइन, नेपालको राजाको होइन। हजुरलाई राजा चाहिन्छ भने घर लिएर जानु है।
अब हामीलाई एक राजा सहितको प्रजातन्त्र आवश्यक छ।
राजा चाहिन्छ भने घर लिएर जानु, राजावादीहरूले होइन।
राजा सहितको प्रजातन्त्र।
जेनजी अनुसारको
जेनजीको हाम्रो माग चाहिँ प्रत्यक्ष कार्यकारी थियो।
तपाईँकोमा तपाईँ एउटा व्यक्ति होइन, तपाईँ मात्र
हामीले गरेर हाम्रो आन्दोलनले, बुझ्नुभयो?
होइन, यहाँ के गर्न राजा ल्याउन आउनु भएको कि निकोलसलाई सपोर्ट गर्न आउनु भएको?
जेनजीको हामी निकोलसको भावनालाई सपोर्ट गर्न आएका हौँ।
कसलाई निकोलसको राजा ल्याउने कुनै उद्देश्य छैन, बुझ्नुभयो? हजुर, राजा चाहिन्छ भने घर लगेर राख्नु, आफ्नै घरमा लगेर राख्नु, राजाको सेवा गर्नु है।
हामीलाई राजा होइन, हामी एक दिन नारायणी टिमा स्थापना गरेर छोड्नेछौँ।
राजा घर लिएर
यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। एक दिन नारायणी टिमा राख्नेछौँ।
राजा चाहिन्छ भने घर लगेर राख्नु, राजा साहब राजा साहब गर्नु होइन, दास बन्नु, तर राजा चाहिन्न हामीलाई, राजा चाहिन्न होइन, राजाको सेवा गरेर बस्नु।
मेरा घरको लागि मात्र राजा होइन, यो राष्ट्रको राजा हो। म राष्ट्रको राजा बन्न चाहन्छु। घरको राजा त म छु, आफै छु।
यहाँ त पुस्ता अनुसारको लडाइँ पर्ने जस्तो भयो त।
घरको राजा म आफै हुँ।
यहाँ त तपाईँ रोजाइ भयो।
हामीलाई राष्ट्रको राजा चाहिएको छ। राष्ट्रमा राजा हुँदा आज विखण्डन भयो।
हजुरलाई सुन्नु सुन्नु सुन्नु
तपाईँहरू पनि सच्चिनु पर्ने आवश्यक छ। त्यसो भने सच्चिनुहोस् मौकैमा।
ए बुवा, हजुरको उमेर,
राजाले यो देशमा लुटेको थिएन। आज खरानीको बुढे होइन, हाम्रो धर्म संस्कृति बाबु बाजेको कुरा नमान्ने छोरो उल्लङ्घन उच्छृङ्खल हुन्छ। तपाईँले संस्कार पाउनु भएको रहेछ बाबु बाजेको। त्यसकारण
हाम्रो धर्मलाई बाइबलको धर्म बनाएको हुनाले भगवान कृष्णलाई पनि हामीले उल्टो बनाएर राखेका छौँ।
रातो टिका लाउँदैमा धार्मिक भइन्न
भन्दै म
यस्ता यस्ता हुनुहुन्छ हाम्रो जिन्दगीमा होइन।
भगवान कृष्ण उल्टो हुनुहुन्छ, किनभने हिन्दू राष्ट्रमा राजालाई हटाएर
तपाईँको अधर्मलाई साथ दिनु त्यो अधर्मी नै हो। अधर्मी नबन्नुहोस्। तपाईँले सोचिन सच्चिन आग्रह गर्दछु।
अपराधी जन्मेको देश हो।
अधर्मी नबन्नुहोस्, अधर्मलाई साथ दिनु पनि त्यो अधर्मी हो।
उहाँहरू भनेका बुढापाका हुनुहुन्छ होइन।
त्यसको पनि दण्डको भागी हुन्छ।
उहाँहरूको अब उहाँहरूले राजा चाहनुहुन्छ भने राजालाई घरमा ल्याएर राख्नु होइन।
धर्मशास्त्र
हामीलाई राजा चाहिएको होइन, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको। उहाँ बुढाहरू, उहाँहरू अब धेरै दिन छैन उहाँहरूको होइन,
मैले भने जुन दिन राजा आउँछ अर्को दिन राजा
उहाँहरूको धेरै दिन छैन होइन, उहाँहरूको धेरै दिन छैन। उहाँले राजा राजा भन्दै जानुभएको छ होइन।
राजा र राजा देशमा आउन सक्दैन।
अनि अर्को कुरा, राजा आयो भने नि होइन,
विदेशीले अपनाएको अखण्ड हो। उहाँहरूले भाइ मारी भनेर भाइले मारेको कि दलाल नेताले मारेको? राजा मारेको दलाल नेताले हो, विदेशी डलरले हो। यो कुरा गलत हो।
आऊ मेरो अगाडि।
के
हजुरको
विदेशी डलरले काम गरेको छ, विदेशका हस्तक्षेपले काम गरेको छ।
राष्ट्रको लागि राजा अपरिहार्य हो अहिले।
विदेशका विषयमा नचल्नुहोस्, राष्ट्रियताको विषयमा चल्नुहोस्, तपाईँलाई सबैलाई लक्ष्य हुन्छ।
राजा अभिभावक रूपमा हामीलाई राजा स्थापित गर्नु हो।
जमिनमा हुर्किने पशुपतिनाथको पूजा गर्ने
उहाँहरू भनेका पुरानो सोचका मान्छे हुनुहुन्छ होइन।
राज संस्था नेपाली जनताको अभिभावक हो।
राजालाई भाइ मारा बनाएर यो देशलाई कब्जा गर्न खोजेको दलाल गणतन्त्रीहरूको षड्यन्त्र हो।
ज्ञानेन्द्र विक्रम शाहले प्रतिरोध हुने बेला आइसकेको छ। अब हेर्दै जानुहोस्, तपाईँको त्यो छ नि रेकर्डमा
दलाल गणतन्त्रीको
मुखबाट थुक
रहिराख्ने कुरा हो यो।
षड्यन्त्र हो।
मुखबाट
राजा छिटोभन्दा छिटो स्थापित हुने समय आइसक्यो। बिना राजा अब कुनै पनि समाधान हुँदैन।
राजा छोराले के गरेको छ?
राजालाई स्पेस दिएपछि
राजा छोराले के बिगारेको छ?
उहाँहरूलाई केही ज्ञान छैन होइन।
ज्ञानेन्द्र गतिमा
उहाँहरू भनेका बुढापाका हुनुहुन्छ, हामी जस्ता जेनजीलाई
के गर्यो?
नेपाली जनताले बल्ल न्याय पाउनुहुन्छ।
राजा चाहिएको होइन होइन। उहाँहरू भनेका एउटा
आमाको आँसु पुग्छ। म यहाँलाई निवेदन गर्छु।
असभ्य समाजका नागरिक हुनुहुन्छ होइन।
यो हाम्रो एउटा बहस हो, यसलाई
यसरी
टिका लगाएर आउनु पर्ने तिम्रो खुट्टा ढोका राजा छोराले हो।
सकारात्मक पक्षमा सबैले नेपाली जनताले लिइदिनु होला आफ्नो हितमा आफैले निर्णय गर्ने
ढोगेपछि म राजा हो यो
तपाईँको राजाले हाम्रो जेन्जी राजाले हो नचाहिने, तपाईँको
क्षमता नेपाली
राजाले नेपाली जमिनमा किन
राजाले हो
हुँदैन।
जन्मिया त?
मन्द
नचाहिने। अब बोल्ने स्थिति छैन जानु त।
नेपाली जमिनमा किन जन्मिया? किन ठिक छैन?
अब उहाँहरूको सुन्नु, उहाँहरूलाई यदि राजा चाहिन्छ भने घरमा लगेर राख्नु होला होइन, राजालाई घरमा लगेर राख्नु होला, तपाईँ राजाको दास बन्नु होला, हामीलाई केही छैन होइन।
राजाले आर्जेको मुलुकमा जन्मिने अनि राजाको कुरा गर्ने तपाईँ रास्ता घाटी हो तपाईँ बदमास मान्छे हो। उहाँ बदमास मान्छे हो, बदमास।
तर हाम्रो पुस्तालाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ होइन।
उहाँले पढेको नि 12 वर्ष ढुङ्गामा राखेर बाँदरसित भन्छ नि, मान्छे हो यो।
उहाँहरू
एक नम्बरको बदमास, एक नम्बरको बदमास, एक नम्बरको बदमास, एक नम्बरको, एक नम्बरको बदमास, एक नम्बर।
भनेका बुझ्दै नबुझेका, बुझ्न नचाहने, सुशीला आमा जस्तै बुढी आमा।
हामी जेनजीलाई पनि साथ दिन आएको, जेनजीलाई पनि साथ दिने हो है।
तपाईँलाई मैले 100% बदमासको एक नम्बर तपाईँलाई मैले
जेनजी पनि हाम्रो भाइ छोरा हो, हामी साथ दिन्छौँ।
तपाईँको काम छैन जानु त।
तपाईँ एक नम्बरको बदमास, एक नम्बर बाहुनको छोरो भएर
राजा चाहिन्छ भने लडेर राख्नु, राजा लडेर राख्नु, तपाईँले घरमा लगेर राजा राख्नु होइन। हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको होइन। हाम्रो माग भनेको संविधान संशोधन, प्रदेश खारेज अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको हो। उहाँहरू जस्ता अब राजावादी आएर आन्दोलन हाइज्याक गर्न खोजेका छन् होइन। हाम्रो डाक्टर निकोलस पनि डाक्टर
पूर्ण रूपमा समर्थन राजावादीले गरेका छन् है।
उहाँको पोलिसी 100% शुद्ध छैन। किनभने चन्द्र सूर्य झन्डा, चन्द्रले के भन्छ?
राष्ट्रवादीले जेनजीलाई समर्थन गर्छ है।
तपाईँलाई राजा चाहिन्छ भने घर लगेर राख्नु जानु, घर लगेर राख्नु अब राजा कसरी बोल्नुहुन्छ,
सूर्य नारायणले कहिले तपाईँ बदमास मान्छे, बदमास,
अब जर्मन चक्रबाट
बढी बोल्नुहुन्छ होइन।
एक नम्बरको
प्रधानमन्त्री ल्याउनु पर्छ।
कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास,
बदमास, कसरी बदमास हो? बदमास हो।
युवा हो,
कसरी कसरी कसरी
चन्द्र सूर्य झन्डा गाडी
जेनजी युवा हो।
कसरी बदमास, कसरी बदमास, कसरी कसरी बदमास, कसरी कसरी
बदमास हो तपाईँ, बदमास, बदमास हो, बदमास हो।
राजाले आर्जेको मुलुकमा बसेर राजालाई गाली गर्नु पाइन्छ?
राजाले
तपाईँलाई एउटा गीतालाई उल्टो, उहाँले गीतालाई पनि उल्टो समातेर आउनुभएको छ होइन।
पृथ्वीनारायण शाहले यो देशलाई आर्जन गरेर जनता नराखेको भए आज नेपाली कहाँबाट हुन्थ्यो हामी?
बोल्ने स्थिति छैन। अब
महाराज पृथ्वीनारायण शाहले नेपाल टिस्टादेखि काठमाडौँसम्मलाई स्थापित गरेर आज सर्वभौम सत्ता नेपालीहरूमा निहित गरेर नेपाली जनतालाई स्थापित गराइबक्सेको हो।
हाम्रो माग भनेको, जेन्जीको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु हो होइन। उहाँहरू राजा राजा गर्नुभएको छ, राजा चाहिएको छ भने घर लगेर राख्नु होला होइन।
त्यसले गर्दा राजा अपरिहार्य छ, राजाको भूमि हो यो।
राजा आयो भने पनि होइन, उहाँको छोरा चाहिँ सही हुन्छ भन्ने केही ग्यारेन्टी छैन। त्यसैले उहाँहरूलाई त्यो थाहा छैन, उहाँहरूको बुढापाकाको सोच, उनको पुरानो सोच हो, उहाँको र हाम्रो सोच मिल्दैन।
अध्ययन गर्नु,
त्यसैले यस्तो अराजक शैलीमा आएर कराउनु भएको छ उहाँहरू होइन।
सरकार गठन गरेर राजालाई स्पिच दिएर अगाडि बढ्नुपर्छ भन्ने म यहाँ
उहाँहरू भनेका एउटा बुढापाका हुनुहुन्छ, उहाँहरूको अब दिन धेरै छैन होइन। अब हामीलाई चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको थियो होइन, संविधान संशोधन हो होइन। अब उहाँहरू राजावादी आएर
विदेशी दलाल होसियार, विदेशीका मतियार होसियार, विदेशीका मतियार होसियार।
विदेशी शब्द बोल्ने दलाल होसियार, विदेशी शब्द बोल्ने दलाल होसियार, विदेशीको शब्द बोल्ने दलाल होसियार।
यो राजाको देश हो, राजाको।
माओ लेनिन र कार्ल मार्क्सको शब्द बोल्ने विदेशी दलाल होसियार,
राजा पृथ्वीनारायण शाहले आर्जन नगरिदिएको भए कहाँबाट बस्थ्यौँ हामी आज? जसले राजाको विरोध गरेको छ नि, कुन भूमिमा बसेको छ अहिले?
विदेशीको शब्द बोल्ने दलाल होसियार, विदेशीको शब्द बोल्ने दलाल होसियार।
कुन भूमिमा बसेको छ?
हाम्रो राजा हाम्रो देश प्यारो छ,
आइएर होसियार, यो देशमा यिनीहरूको हालीगुहारी चल्दैन। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
धन्यवाद।
राजा
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता एक हो,
हजुर, राजा नभए त तपाईँ नि पात्दैन, म पनि पात्दैन।
नेपाली जनता एक हो,
अब अवस्था त्यस्तो भइसक्यो।
युवा शक्ति एक हो, हिमाल पहाड तराई,
अब यहाँ आउन अधिकार दिन्छु भन्दा नि पाइन्छ, राजा भन्दा नि पाइन्छ, हामीलाई अधिकार छ, यहाँ आउने अधिकार हामीलाई छ।
हिमाल पहाड तराई, होसियार,
हामी प्रधानमन्त्री बना भनेर हामी दुर्गा प्रसादलाई प्रधानमन्त्री भन्ने हाम्रो अधिकार छ। प्रधानमन्त्री बना भने दुर्गा प्रसादलाई बनाउने अधिकार छ।
जेनजीको त
राजा बुढो हुन्छ कहिले?
पाउँदैन,
संस्था हो, राष्ट्र संस्था हो, कहिले बुढो हुन्छ?
भूगोल बेच्न पाउँदैन,
यी चोरहरू दलालहरू बुढा भए राजा बुढो हुँदैन।
गाई काट्न पाइँदैन,
पाउँदैन,
गाई काट्न पाइँदैन,
पाइँदैन,
धर्म बेच्न पाइँदैन,
तुरन्त खारिज गर्नुपर्छ,
सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन।
तपाईँले कुरा बुझ्नु भएन। टाउकोमा टुपी राख्ने अनि यदा यदा भन्नु, संस्कृतमा मन्त्र पनि जप्ने।
ल भन्नुहोस्, तपाईँले भन्नुहोस् न, आउँछ न।
यहाँ सुन्नु न, मन्त्र पनि जप्ने, यहाँ सुन्नु न, मन्त्र पनि जप्ने।
गीता बोकेर हिँड्नु भएको छ।
अनि सिद्धान्त कसो बोक्ने थाहा छ? जर्मनको कार्ल मार्क्स, चिनको माओ, रुसको लेनिनको बोक्ने। अनि त्यो टुपी किन राख्नु पर्छ त?
टुप्पी भन्दैन, शिखा भन्छ यसलाई, शिखा शिखा हो।
शिखा भन्छ, ठाडो भाषामा टुपी भन्छ।
आउँदैन नि त तपाईँलाई थाहा नै छैन, ठाडो भाषा बोल्न आउँदैन।
हो, तपाईँ यस्तो जान्ने मान्छे पनि अझ जर्मनको कार्ल मार्क्स र चिनको लेनिन अनि रुसको लेनिनको हेत्तेरिका नारायण भगवान बाबु, तपाईँ मान्छे त यहाँ सुन्नु न, यहाँ सुन्नु न,
वेदको मन्त्र भन्नु, वेदको मन्त्र भन्नु त, वेदको मन्त्र आउँछ, वेदको मन्त्र आउँछ, वेदको मन्त्र आउँछ, वेदको मन्त्र आउँछ तपाईँलाई।
तपाईँ नि विदेशी राजनीति सिद्धान्त बोकेर नेपाली जमिनमा टेक्नु भनेको नि आमालाई कराउने गरे जत्तिकै हो।
मेरो एउटा प्रश्न है, यदि राजाको छोरा भोलि गलत आइदियो भने तपाईँले के गर्नुहुन्छ?
ल भन्नुहोस्।
ल मलाई प्रश्न दिनुहोस्।
अनि 3 करोड नेपाली जनताका छोरामा प्रत्येकको छोरा ट्यापे भयो भने त्यो जिम्मा कसले लिने?
नै म राम्रो मान्छे आउँछ नि, म आउँछु, म आउँछु, ल म आउँछु, ल म आउँछु, म आउँछु, म आउँछु, म आउँछु।
ल 3 करोडमा ल ल ल ल 1 करोडको छोरा, 1 करोडको छोरा ट्यापे भयो भने त्यो जिम्मा कसले लिने? तपाईँले भन्नु, उहाँलाई उता पठाइदिनु, उहाँलाई उता पठाइदिनु।
न किन उता पठाउनु? म त यहीँ हो, हाम्रो यहाँ त जेनजीको माग हो, यो त जेनजीको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग हो।
उहाँले भने ल ठिक छ। तपाईँलाई म त्यसको उत्तर दिउँ। नेपाली जनता कति करोड? 3 करोड।
3 करोड।
1 करोड नेपाली जनताको छोराहरू ट्यापे निक्ल्यो भने त्यो जिम्मा कसले लिने?
ए भगवान्, ट्याबेलाई कसले माथि पुऱ्याउँछु भने?
अर्को फेरि 2 करोडको आउँछ नि, त्यो त
अनि
अनि ट्यापेलाई यहाँ सुन्नु
आउने व्यवस्था छ नि त।
ए भगवान्, अनि
न, ट्यापेलाई माथि पुर्याउँदैन।
प्रत्यक्ष कार्यकालमा त आउने व्यवस्था छ नि त।
प्रत्यक्ष पाँच, तपाईँलाई थाहा नै छैन, तपाईँलाई थाहा नै छैन, तपाईँलाई थाहा नै भएन।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, 76 जना मान्छे मारेर बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने मान्छे चाहिँ प्रधानमन्त्री भएको ठिक हो तपाईँहरूलाई।
सुनेछु त,
यहाँ सुन्नु न, अनि कस्तो प्रत्यक्ष कार्यकारिणी प्रधान।
कसले भन्यो ठिक, त्यही त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग राखेको छौँ, तपाईँले बुझ्दै बुझ्नु।
17,000 जनता मारुलाई यो राजाको पनि भूमिका छ त।
हो, भूमिका छ नि त।
यहाँ सुन्नु, यहाँ सुन्नु,
किन रोक्न सकेन? किन सत्ता चाँडै छोडेर
तपाईँले के हो
यहाँ सुन्नु, यहाँ सुन्नु,
रोक्न सकेन त?
भन्नुहोस्।
त्यो त 17,000 किन छैन?
राजाको भूमिका छैन, छैन, 1 2 3 छैन।
रोक्न सक्थेन उसले चाँडै रोक्न सकेन।
तपाईँले
विदेशी दलालहरूको पैसा खाएर नेपाली जनतालाई मारकाट गरेका हुन्।
17,000 नमर्दै उसले रोकेर जनताले जे चाहन्छ त्यो तपाईँले हिजो
त्यो राजाको एक दुधको दुध पानीको पानी, राजाको भूमिका छैन। ए लामा सर, छ राजाको भूमिका छ लामा सर?
राजाको भूमिका छ। हिजो जनतालाई चाहियो, तपाईँलाई चाहियो होइन गणतन्त्र। तपाईँ पनि झन्डा बोकेर हिँड्नुभएको होइन।
राजा भनेको राजा हो।
हिजो समयमा रोकेको थियो भने समयमा युद्ध जनयुद्ध रोक्न सफल भएको राजा थियो भने 17,000 मर्थ्यो।
यी भतुवा भनेको नि यो सेरेको ट्याङ्कीमा गएर म छिर्दाखेरि तल्लो ट्याङ्कीमा 7 अरब, माथिल्लो ट्याङ्कीमा 7 अरब, सेरेको ट्याङ्कीमा।
सुन्नु सुन्नु, तपाईँलाई राजा चाहिएछ भने घर लगेर राखिदिनुहोस्, आफै सेवा गर्नुहोस्। हस् हस् ल।
बारेमा तिम्रा बाबुआमाले तिम्रा आफ्ना छोराछोरीलाई संस्कार सिकाएका रहन्छन्, त्यसकारण तिमीले विरोध गर्यौ बाबु। तिमीले अब यो टुपी राख्ने, टोपी राख्ने, टिका लगाउने, टुप्पी राख्ने अनि नेपालमा गाई काट्ने, धर्मको रक्षा गर्नेको विरोध गर्ने हो भने तिमी चाहिँ सुध्रिनुपर्छ भनेर भनेको थिएँ। सबै साथीहरूले दिनुभयो, उहाँ साइड लाग्नुभयो।
भनेपछि अब दुर्गा प्रसाई यहाँ किन आउँदै हुनुहुन्छ माइतीघर?
दुर्गा प्रसाईजी यो मान्यतामा आउँदै हुनुहुन्छ, उहाँको वार्ता पनि हुँदैछ। वार्ताका लागि हामी यो वार्ता सफल होस्, देशले निकास पाओस्, विकास पाओस् भन्नका लागि उहाँले हाम्रो वार्ताको लागि उहाँले आएर आफ्ना कुराहरू के मागहरू राख्नु होला, पत्रकारहरूलाई पनि बुझाउनु होला, तपाईँहरू सोध्नु होला। र म दुर्गा प्रसाईजीलाई पनि यो माइती घर बन्डेलाबाट सुझाव दिन चाहन्छु। अब देश आक्रान्त भयो, ल हामी कङ्गाल त भएका थियौँ नेताले भ्रष्टाचारी गरेर, अब खरानी पनि भयो, अब देश विदेशीलाई मात्रै जिम्मा लगाउने बाँकीको परिस्थितिमा छ। त्यसकारण अब नेपाली जनताले चुनाव होइन, राजासहितको हिन्दू राष्ट्र कायम गरेर नेपाललाई पृथ्वी पथ 2019 सालको संविधान कायम गरौँ। नेपाली जनताले सबैले सहयोग गर्नुहोस्। देशमा विकृति भयो, अन्याय भयो, अत्याचार भयो, अब के अरे माली बिनाको फुलबारी भयो। यो देशलाई माली चाहियो। माली भनेकै राज संस्था हो। मलाई कुनै लिनु दिनु छैन। मेरो खानालाई मैले मेरो आफ्नो भाउ सम्पत्ति र मैले आफ्नो गरेको पौरखको खाना खाएको छु। यस्तै गरेर हामी अरू पनि आएर हाम्रो यो आन्दोलनलाई सहयोग गरिदिनुहोस् भन्ने म साक्षात् देवादिदेव महादेव बाबा पशुपतिनाथलाई साक्षात् राखेर, धर्मलाई साक्षी राखेर हामी राजा सहितको हिन्दू अधिराज्य कायम गरौँ भन्ने नेपाली आम दाजुभाइ दिदीबहिनी युवा युवती सम्पूर्णलाई मेरो हार्दिक नमन छ।
पानीको पानी।
यत्रो भलो भइरहेको नि त मान्छे नेपालीमा विदेशको पिआर पाइछन्, अस्ट्रेलिया गएका छन्, अमेरिका गएका छन्।
यहाँ सुन्नुहोस् न साथी, यहाँ सुन्नुहोस् साथी, you are my dear friend. सुन्नुहोस्, किन थाहा छ? यो मेरो टाउको छ नि, कसैले श्रीपेच अगाडि ल्याएर राख्छ भने टाउको काटेर म चढाउन तयार छु। कोही छ नेपाली जमिनमा जन्मेको एउटा सपुत निक्लिन सक्छ कोही? खालि श्रीपेचलाई गाली गरेको छ, त्यो श्रीपेच यस्तो भनेको छ, उस्तो भनेको छ, ह्यान भनेको छ, त्यान भनेको छ, आर्यघाट भनेको छ। ए बाबा, आर्यघाटमा त तपाईँ पनि मरेपछि जाने हो नि त, बाउको श्राद्धै गर्नुहुन्न, मरेपछि दागबत्ती चाहिँ दिन जानुहुन्छ तर श्राद्धै गर्नुहुन्न। तपाईँ कस्तो कुलमा जन्मिनु भएको रहेछ, नेपाली जमिनले जन्माएको सपुत रहेछ। त्यस कारणले गर्दा चार वेदमा प्रष्ट रूपमा लेखिएको छ, जुन देशमा राजा छैन त्यो देश सर्वनाश हुन्छ भनेर लेखिएको छ। अहिले हेर्नुहोस् प्रष्ट, तपाईँ
अनि राजा नभएको देश विकासै भएको छैन नि त भनेपछि त्यसो भए
यहाँ सुन्नुहोस्, पूर्वीय दर्शनबाट, म पश्चिमिक दर्शनको बोलेको छैन, पूर्वीय दर्शनमा लेखिएको छ जुन देशमा राजा छैन। हामी पूर्वीय दर्शनमा हुर्केको मान्छे, तपाईँ बाले बा नभन्ने कि नभन्ने, भन्ने कि नभन्ने?
भन्ने
बाले बा भन्नुहुन्छ नि, बा भन्नुको मतलब, आमा भन्नुको मतलब तपाईँ पूर्वीय दर्शनबाट जन्मिनु भयो कि my father भन्नु पर्यो कि my mother भन्नु पर्यो, होइन?
अब पूर्व राजा ज्ञानेन्द्र शाह कहिले चाहिँ सत्तामा आउन सक्छन्?
होइन, पूर्व राजा, पूर्व राजा भन्नु हो भने पहिला तपाईँले मलाई गोली ठोकेर मारिदिनुहोस्, तपाईँको शब्दै सुन्न चाहन्न म।
पूर्व होइन,
पूर्व
अहिलेको राजा।
पूर्व प्रधानमन्त्री हुने, पूर्व डिआइजी हुने, पूर्व न्यायाधीश हुने, पूर्व राजा चाहिँ नहुने हुन्छ?
अनि त्यो पूर्व भन्ने ठाउँमा त अर्को एउटा नेपालको गुन्द्रुक ढिँडो खाने गएर एउटा त्यहाँ एक छाके मान्छे गएर बस्यो नि, त्यो ढिँडो खाने मान्छे गएर बस्यो र अर्को बल्ल पूर्व भयो।
अब सत्तामा हुनुहुन्न नि त उहाँ।
हाम्रो राजाको श्रीपेच लगाएर बस्ने नागरिक अर्को नागरिक छ अहिलेसम्म श्रीपेच लगाएर बस्ने छैन नि। त्यस कारणले श्रीमान महाराज राज ज्ञानेन्द्र सरकार, his majesty king Gyanendra Bir Bikram Shahdev हाम्रो देशको राजा होइबक्सिन्छ, श्रद्धेय राजा, जसले नेपाली जनताको लागि रामचन्द्र भगवानले 14 वर्ष वनवास जानुभएको थियो, आफ्नो राजकाज सुखभोग छोडेर हाम्रा राजा ज्ञानेन्द्रले 20 वर्ष भयो राजकाज सुखभोग छोडेर वनवास गएको।
20 वर्ष पछि फेरि त्यही संस्था अब आउँछ भन्ने तपाईँलाई के भ्रम छ, के विश्वास लागेको तपाईँलाई?
यहाँ सुन्नुहोस् के, श्रीपाद महाराज धीराज सरकार गद्दीमा आई नबक्सियोस्, नबक्सियोस् गद्दीमा। किन क्वेसन गर्नु होला तपाईँ? गद्दीमा आइस फेरि काङ्ग्रेस एमाले माओवादीका यो जाँडक्सी खुवाएर रोडा टायर बाल्दा फेरि ज्ञाने चोर देश चोर भनेर फेरि रोडा ल्याउला भन्ठाने आउला। मै भन्छु महाराज धीराज सरकार गद्दीमा बस्ने होइन, नेपाली जनताको घर दैलोमा जाने, प्रत्येक नेपाली जनताको घर दैलोमा नेपाल 4 जात 36 वर्णको फुलबारी हो, 14 अञ्चल 75 जिल्ला भ्रमण गर्ने, नेपाली जनताको घर दैलोमा घरको प्यारो हुने, नेपाली जनताको रोडको प्यारो हुने होइन, नेताको प्यारो नि हुने होइन। त्यस कारणले गर्दा हामीले एउटा कुरो कहिल्यै बिर्सिनु हुँदैन, जन्मेदेखि नमरुन्जेलसम्म हाम्रो देशमा के छ थाहा छ?
पशुपतिनाथ हुनुहुन्छ, स्वयम्भू छ, यता यता दलहरू छन्।
4 जात 36 वर्णको फुलबारी श्रीपाद बडा महाराज राज पृथ्वीनारायण शाहले मेरो सानो दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो भन्ने दिव्य उपदेशलाई कहिल्यै बिर्सिनु हुँदैन।
अहिले त चार जात छैनन् क्या, अन्त पार्टी चिन्न गाह्रो भइसक्यो नेपालमा, जिल्लाभन्दा धेरै त पार्टी निस्के।
साथी, मल्टी पार्टी डेमोक्रेसी भनेको अमेरिकाको एउटा मल्टी पार्टी डेमोक्रेसी, इन्डियाको एउटा मल्टी पार्टी डेमोक्रेसी, चाइनाको एउटा मल्टी पार्टी डेमोक्रेसी, रसियाको एउटा मल्टी पार्टी डेमोक्रेसी, अनि सबै देशले त्यो एउटा पार्टीको चाहिँ जो अध्यक्ष हुन्छ नि उनलाई पैसा दिएर किन्नुहुन्छ अनि ऊ नेपालको सुपरम्यान बन्छ। त्यो अन्तर्राष्ट्रिय दलाली काम।
तपाईँहरू पनि पैसा खानिदिनुहोस्, इन्टरनेसनललाई राजा ल्याएर राखिदिनुहोस् सत्तामा।
यहाँ सुन्नुहोस्, कसैको एक सुको पैसा खाएको छैन, मर्ने बेलामा छाती राम राखेर मर्न परोस्। हेर्नुहोस्, म नेपालको चन्द्र सूर्य झन्डा मुनि बस्ने मानिस हो। राजाको ब्याज जबसम्म जिउँदो छु तबसम्म राजाको ब्याज छातीमा रहिरहन्छ। मरेको दिन ब्याज सहित म पनि जाउँला आर्यघाटमा।
यहाँ त बुढा नेता त फाल्ने भन्छन्, अनि राजा पनि त बुढो भएन, युवा ल्याउनु पर्न।
यहाँ सुन्नुहोस्, राजा।
धन्यवाद।
किन यो राजावादीहरू यसरी माइतीघर मण्डलामा?
हामी देशभक्त हौँ। अर्को देशभक्तले ज्यानको परवाह नगरी खाना पनि नखाइकन असली जेनजेडहरूको माग पुरा गर्नलाई माइतीघरमा बसेका छ। उनलाई साथ दिन, एकबद्धता जनाउन र उनको माग पुरा गराउन हामी आएको।
तपाईँहरू खासमा कहिले कसैको पछि लाग्ने, कहिले निकोलसको पछि लाग्ने, कसैले कहिले मिराजको पछि लाग्ने, तपाईँहरू आफै चाहिँ के गर्न नसक्ने के हो हुत्यारा हो तपाईँहरू?
हामी हुत्यारा भएको भए अराजक तानाशाह सरकारले 2.5 महिना हिरासत हाल्थेन। एक्लो मनोज सापकोटासँग डराएर यिनीहरूको राजनीति जीवन समाप्त भयो अहिले। र जेन-जी जन्मियो। जेन-जी जन्मेको हामीले गरेको जागरणको तपाईँको उपलब्धि हो। नभए नेपालका ती पुस्ता मान्छेहरूलाई राजनीति भनेकै थाहा थिएन, देश भनेकै थाहा थिएन, जन्मिने बित्तिकै विदेश जान तयार हुन्थे। त्यसकारणले अहिले उनीहरूले यति ठुलो बलिदान दिए, माग पुरा भएन। उनीहरूको अगाडि बसेर गोली खान तयार छौँ, तर यो माग पुरा गर भनेर अगाडि बसेको, पछाडि हिँड्न जानेकै छैन। नेपाली नेपालीका छोरा वीर सपुतहरूले पछाडि हिँड्छ? यो प्रश्न गर्नेहरू कता कता हुन्छ नि, जङ्गलबाट आएकाहरू पनि हुन सक्छ। सुन्नुहोस्, त्यसकारण यस्ता कुरा हुँदैनन्।
अनि तपाईँहरू चाहिँ सुन्नु न, तपाईँहरू आफ्नो आन्दोलन चाहिँ कहिले गर्ने, कहिले जेन-जीको पछाडि लाग्नुहुन्छ, कहिले दुर्गा प्रसाईको पछाडि लाग्नुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ होइन
रगत इतिहासले दिएको रगत छ। फेरि पनि भन्दैछु, हामीले दुर्गा प्रसाईजीलाई यो अभियानमा हामीले लिएर आएको। उनी हिजो उनीहरू हिजो तपाईँकै, अब तपाईँकै नभए त प्रश्नको तपाईँको प्रश्न गराइ हेर्दाखेरि सायद सेम किताको त्यही लाइनमा हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो हो वा हामी 20 वर्षदेखि के छौँ, राजा चाहिन्छ भनेर छौँ हो।
प्रश्न
यो देशको असली सुन्नुहोस् न, असली अभिभावक खोज्दैछौँ हो।
आउने कहिले आउने, कहिले आउने
त्यस कारणले हामीले हाम्रो मुद्दामा उनलाई ल्याएको, ढुक्काउनुहोस्, प्रचण्ड पनि आउँछन्, ल्याउँछौँ, उनलाई हामी कन्भिन्स गर्छौँ।
तपाईँको तपाईँ सुन्नु न, त मैले भन्नु खोजेको कुरा अझ उत्तर दिनु भने क्या तपाईँले तपाईँहरूको आफ्नो एजेन्डा चाहिँ के हो, के अरूको एजेन्डाको पछाडि त्यो
हजुर, माटोले बोकेको, यदि प्रचण्डले देश बनाइदिएको भए प्रचण्डलाई अगाडि राखेर पछाडि पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर राजाले सुम्पेको होइनन्।
भगाएको हो कि सुम्पेको हो?
तपाईँलाई
सुन्नुहुन्छ तपाईँ जनतालाई किन भरम सर्नुहुन्छ मनोजी?
होलेरीमा तपाईँका सारा नेतालाई जीवनदान दिएको होइनन् राजाले?
62-63को आन्दोलनले चाहिँ बढारेको हो नि त राजालाई त।
बढाएको भए तपाईँको घर जल्यो, नेताको घर जल्यो, राष्ट्रपतिको घर जल्यो, प्रधानमन्त्रीको सबै घर जल्यो, कार्यालय जल्यो, राजाको किन जल्यो? जनताले कसलाई बढारे? त्यसको उत्तर दिनुहोस्।
यसको मतलब अहिले
जनताले देशद्रोही राष्ट्रघाती नेताहरू, हत्याराहरू, सुन्नुहोस्, 17,000को हत्याराहरूलाई बढारे, उसका घर जलाए। सुन्नुहोस्, जल्दै गर्दा पनि त्यहाँ उसको घरमा प्रमाण भेट्यो पैसासहितको नोट, बुझ्नुभयो नि? आखिर सर्वहारा वर्गको मुद्दा बोक्नेहरू आज किन आकाशमा उडेर हिँडिरहेछन्? किन लग्जरियस लाइफ बाँचिरहेछन्? किन छोरीलाई 80 लाखको ब्याग दिन्छन्? किन आफू 2 लाखको जुत्ता लगाउँछन्? कानको जाली फुट्ने गरी हान्नु पर्दैन? सर्वहारा वर्गको मुद्दा बोक्यो, कसैले बोक्यो? खान नपाउने केपी ओलीको आज सुन्नुहोस् न, खान नपाउने केपी ओलीको आज कुटी देख्नु भएको छ?
अब तपाईँले भनेको अब राजाले दिन्छन्
त्यो कुटी मान्छेको कल्पना हो, त्यसरी बसिरहेछ। एक साथ 3 ठाउँमा उसले घर बनाइरहेछ। फेरि कहाँबाट आयो पैसा? कति हो प्रधानमन्त्रीको तलब?
होइन? सुन्नु सर, तपाईँहरू अरूलाई गाली गरेर कति दिन राजनीति गर्नुहुन्छ?
सुन्नु न,
राजाको पैसा खाएर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ भन्ने आरोप छ तपाईँहरूलाई।
तपाईँले सत्य तथ्य प्रश्न सोध्नुपर्छ, तपाईँलाई त गाली गरेको छैन, जवाफ मात्रै फर्काएको छु। देशको मुद्दा बोक्न सम्पूर्ण पत्रकार मित्रलाई म आग्रह गर्छु।
होइन, तपाईँ नेताहरूलाई गाली नगरेर राजनीति गर्नुहुन्छ, तपाईँ एकैदिनमा सकिनु।
सुन्नुहोस् न, अरे यिनीहरूले राम्रो गरिदिएको भए राजाको फागुन 6 गते सम्बोधन आउँथेन, बुझ्नुभयो नि? सम्बोधन आउँथेन, चिन्तित भएर फागुन 25 गतेको त्यो भेल हुन्थेन। त्यससँग तर्सेर यिनीहरूले घटाएका घटनाहरू हो। जनता त सबै राजावादी भए। अब हाम्रो खैरत छैन, देश लुट्यौँ, सुन्नुहोस्, एमसिसी पास गरायौँ, महाकाली बेच्यौँ, सुस्ता बेच्यौँ, होइन, यति ओम्नी गिरिबन्धु काण्ड गरायौँ, नेपाललाई भुटानी बनाएर बेच्यौँ। अब हामीलाई जनताले मार्छन् भनेर यिनीहरूले घटाएको घटनाहरू हो।
तपाईँहरू प्रश्न सुन्नु पर्यो।
आज सुशीला कार्की त बनिन्, अनुहार फरक आयो।
जस्तो तपाईँहरूले भ्रम, महाकाली, सुस्ताका कुरा गर्नुहुन्छ, लालमोहर लगाउने त त्यही राजा होइन नि त भने।
गलत कुरा हो। तपाईँहरू त्यही त, यो कम्युनिस्ट भनाउँदाहरूलाई अनि यो माओवादीहरूले, यो एमाले कम्युनिस्ट भनाउँदाहरूले भेडो बनाउँछ।
त्यति बेलाको राष्ट्र प्रमुख।
सुन्नुहोस्, कार्यकर्तालाई यस्तो कार्यकर्तालाई यस्तो भेडो बनाउँछ कि उसले हग्यो भने पनि मिठो छ भनेर खान्छ।
ट्रक ड्राइभरले ट्रक नचलाओस् त, त्यतिखेर देख्न चाहन्छ देश कहाँ जान्छ भनेर। ड्राइभरलाई कहिलेसम्म पश्चाताप, इतिहास साँची छ, अहिलेसम्म इतिहास साँची छ। यो दलदलले कतिसम्म घेरा खाते भनेर नि म सोचेर हेर्नुहोस्, ड्राइभरले कहिले आन्दोलन गरे? गरेनन् नि। इतिहास लेखेर राख्नुहोस्, मदन भण्डारी मारेको ट्याग अमर लामालाई लागेको छ। इतिहास गोटेर हेर्नुहोस् तपाईँहरू, यो ड्राइभरको कारणले लागेको छ, बुझ्नुभयो? ड्राइभरलाई कतिसम्म खेलचल गरिएको छ। ड्राइभर भनेको हामी कसै राजनीतिक दलमा जान चाहँदैनौँ। हामीलाई हाम्रो काम प्यारो छ, हामीलाई जति हाम्रो देशको माया कसलाई छ? तपाईँ जानुभएको छैन होला उपल्लो डोल्पामा, म लेखेर दिन्छु, जानुहुन्छ? तर मलाई त्यहाँको बाटो थाहा छ, कति दुःख परेर गाडी फस्दा तपाईँले ढुङ्गा हाल्नुहुन्न, तपाईँ प्यासेन्जर भएर जानु भयो भने म हो ढुङ्गा हालेर उकास्ने बाटो। मलाई थाहा छ देशको पीडा थाहा छ तपाईँलाई। चिल्ला कुरा गरेर हुँदैन सरकार यहाँ। जबसम्म अबको यो योद्धा भनेको ड्राइभर भर्सेस सरकार हुनेवाला छ। यो ड्राइभरलाई जहिलेसम्म तिमीहरूले झुकाएर राख्छौ सरकारले चिन्दैन र यो राज्यले चिन्दैन, जनताले चिन्दैन भने पछाडि नि तिमीहरूको ड्राइभर बिनाको एकचोटि जिन्दगी कल्पना गरेर हेर, कल्पना गरेर हेर, सबैले आँखा बन्द गरेर सोच। तिमीहरूको छोरछोरी बोर्डिङ स्कुलमा पढ्छन् होला, घर घरमा लिन आउँछन्, त्यसमा पनि एउटा ड्राइभर छ। तर त्यही बोर्डिङ स्कुलले खुवाउने ड्राइभरलाई तलब छ नि जुन, त्यो एकदम गलत छ। 25,000 not a joke, 25,000 म लेखेर भन्छु, यही काठमाडौँको ठाउँमा 25,000मा बोर्डिङ स्कुलमा हाइफाई छ, के गर्नुहुन्छ? तपाईँहरू के गर्नुहुन्छ? स्कुल हाइफाई छ, ठुलो डेभलपमेन्ट छ, तपाईँले पनि महँगो तिर्नु भएको छ, मैले पनि तिरेको छु। तर म एउटा ड्राइभरले 25जना विद्यार्थी बोकेर हिँड्छु, तर मेरो तलब 25,000 छ, 25जना विद्यार्थीको त जिम्मेवारी मेरो हातमा छ। मलाई बुझ्ने कहिले होइन। मैले बुझेको जति नि, मैले ड्राइभरले बुझेको जति र पुलिसले बुझेको जति यो राज्यमा कोही छ भने ठोक्का लेखेर देखेर आऊ। ल आइज भिड्छस् भने सरकार तिमीहरूसँग म यहीँबाट च्यालेन्ज गर्छु। म यो दुनियाँ, म यहाँनिर यो समाजलाई म सपोर्ट गर्न आएको मान्छे हो। एज अ ड्राइभर, म एज अ ड्राइभर हो, मैले यहाँ एज अ ड्राइभर हो। मैले हाम्रो ड्राइभरहरूका पनि श्रीमती छन्, हाम्रा पनि सम्पत्तिहरू सबै कुराहरू छन्, तर हामीलाई पनि चाहिने रेस्पेक्ट हामीले खोज्छौँ नि। हामी राज्यको लागि हामी परेड खेलेर आएको होइन हजुर, घुँडा उचालेर आएको होइन। हामी 12 घन्टा काठमाडौँदेखि काँक्राभित्र गाडी पुऱ्याउनु पर्दाखेरि यसरी बस्नुपर्ने हुन्छ, जुरुका उठा आइए आइए गरेर जिउ तन्काउनु पर्ने अवस्था हुन्छ। तर हामीलाई पिटी परेड हुँदैन, हामीलाई पिटी परेड हुन्छ। तपाईँहरूको सुरक्षा गरेको हो कि होइन? मैले तपाईँलाई ठाउँमा पुऱ्याएको हो कि होइन? मैले यदि मेरो कारणले मैले एक्सिडेन्ट गराएँ, तपाईँहरूको जिम्मेवारी धरातलमा बनाएँ, मैले लाइसेन्स लिएको हो, मैले नेपाल सरकारमा जाएर खान्छु भनेको, तर मैले गल्ती गरेँ भने म फाँसीमा चढ्न तयार। तर यदि बाटोको कारण एक्सिडेन्ट भएको थियो भने यो सरकार फाँसीमा चढ्न तयार कि नै? तपाईँहरू आन्सर दिनुहोस्। जहिले तपाईँहरू ड्राइभरलाई गल्ती भन्नुहुन्छ, तपाईँहरू योबाट बाटो धार्मिकमा जाँदा यो धार्केको लाइनमा जानुहोस्, यो प्रत्येक होटलमा गाँजा ड्रग के के बेच्छन् भने यो दुनियाँ सामाजिक तपाईँहरू नै होइन, के के निकाल्ने भने यो होटलमा 250 रुपियाँ यो उयसमा निकाल्ने वातावरण निकाल्ने, त्यो खाना खाने वातावरण मिलाइदिनुहोस् त हजुर, राम्रो खालको। हामी ड्राइभरहरू त्यहाँ लगेर खाना खुवाइदिन्छौँ, हाम्रो तलब सुनिश्चित हुन पर्यो। म पनि हरेक सेकेन्डमा मरेको छु। यो आर्मी र पुलिस मात्रै मरेको छैनन्, यो ड्राइभर पनि मरेको छ हरेक सेकेन्डमा। म मेरो मृत्यु अगाडि 5 मिनटमा हुन्छ भनेर म लेखेर राख्न सक्दिनँ सरकार। कतिखेर के हुन्छ भने नेपालको बाटो तिमीहरूले बनाएको, मैले कतिखेर एक्सिडेन्ट गर्छु भने मैले कुनका दशाग्रह के हुन्छ भनेर मलाई थाहा छैन। के गर्छ ड्राइभरलाई सुनिश्चित गर्यो, यसरी हुँदैन। एक दिन तिमीहरू ड्राइभर बेगर असुरक्षित छौ भने, पुलिस बेगर असुरक्षित छौ भने म बेर किन असुरक्षित छैनौ तिमीहरू? अस्ति तिमीहरू जेन-जी आन्दोलन सबैले हामीले गरेको हो, म पनि फ्रस्ट्रेट भएर यही ठाउँमा आएको हो नि। 1 2 4 दिन हामीले पुलिसलाई पनि भगायौँ, पुलिस आएनन्, हामीले ज्यानको असुरक्षित भएको हो। त्यस्तै म पनि ड्राइभर हो, असुरक्षित हुन्छ हुन्छ, तपाईँहरूलाई असर पर्छ।